रवि लामिछाने विरुद्ध लगातार मुद्दा दर्ता गर्दै आएका युवराज सफल विरुद्ध साइबर अपराधको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। 3 वर्ष जेलसहित 3 लाख रुपियाँ क्षतिपूर्ति माग। आन्तरिक विवादको भुमरीमा फस्दै नेकपा एमाले 30 वर्षीय सुहाङ नेम्वाङलाई लत्ताएर 70 वर्षीय बादललाई संसदीय दलको नेता बनाएपछि ओली र शङ्कर पोखरेल विरुद्ध सडकमा उत्रिए एमाले कार्यकर्ता। 36 वर्षीय बालेन प्रधानमन्त्री बन्दा 70 वर्षीय बादललाई संसदीय दलको नेता बनाएको भन्दै सामाजिक सञ्जालभरि एमालेको आलोचना। पत्रकार टीकाराम यात्री भन्छन्, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै। एमालेको संसदीय दलको नेतामा बादललाई चयन गरेपछि ककसले के भने, यसबारे पुरै जानकारी। वकिल र न्यायाधीशको सम्पत्ति छानबिन गर्न पाइँदैन भन्ने दिनेश त्रिपाठी विरुद्ध सामाजिक सञ्जालमा सर्वत्र आलोचना। रवि लामिछाने विरुद्ध मुद्दा लड्दै आएका दिनेश त्रिपाठीले किन यस्तो भने, यसबारे पुरै जानकारी। ओलीलाई आफ्नै बोली गलपासो भन्दै चैत 15 गते तिनकुनेमा राजावादीले आन्दोलन गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्छ भन्ने ओली जेन्जी हत्याको आरोपमा पक्राउ पर्दा गर्दैछन् आफ्नै बचाउ। बादललाई संसदीय दलको नेतामा चयन गरेपछि सामाजिक सञ्जालमा एमालेमाथि व्यङ्ग्य। सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, एमालेमाथि बादल लाग्यो, गृहमन्त्री सुदन गुरुङको गुड मर्निङ एक्सनपछि वर्षा बनेर झर्छ। प्रधानमन्त्री बालेन शाहको अपमान गर्दै एमाले नेता महेश बस्नेत। महेश बस्नेत भन्छन्, बालेन शाह छाउरा होइन छौडा हो। बालेनको प्रशंसा गर्दै रवि लामिछानेले भने, मेरो भाइले राम्रो काम गर्दैछ, बालेनलाई पूर्ण समर्थन छ, बालेनले अवश्य देश बनाउँछ। आजबाट प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र हर्क साम्पाङ आम्ने सामने हुने सम्भावना। हर्क साम्पाङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले उठाए आवाज। सामाजिक सञ्जालबाटै हर्कले रासोपा समर्थकलाई घन्टे भनेपछि चर्कियो विवाद। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, दुई तिहाई नजिकको बालेन नेतृत्वको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको अभूतपूर्व जनमतका बावजुद पनि पुराना राजनीतिक दलहरू पुनः सलबलाउन थालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका पुराना नेताहरूले पुनः राष्ट्रिय स्वतन्त्र पार्टीप्रति धाक धम्की दिन थालेका छन्। जनमतको अवमूल्यन हुने गरी अभिव्यक्ति दिँदा लोकतन्त्रमाथि नै प्रहार भएको महसुस आम सर्वसाधारणले गरिरहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेत, सूर्य थापा, शङ्कर पोखरेल त्यस्तै नेपाली काङ्ग्रेसका दोस्रो र तेस्रो तहका नेताहरूले समेत बालेन नेतृत्वको सरकारलाई धाक धम्की दिन थालेका छन्। आउनुहोस्, हिजो साँझदेखि देशभर के के भयो, को को पक्राउ परे, को को पक्राउ पर्दैछन्, देशको राजनीति कता जाँदैछ, यसबारेमा विस्तृत रूपमा चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने युवराज सफल विरुद्ध नै मुद्दा दर्ता सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्दै आएका युवराज सफल विरुद्ध नै साइबर अपराधको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। केही समय अगाडि रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्ने विषयमा महाधिवक्ताको कार्यालयले एक निर्णय गर्दै रविका मुद्दा चलिरहेका 5वटा जिल्ला अदालतलाई मुद्दा संशोधन गर्न सिफारिस गरेको थियो। सोही विषयमा महाधिवक्ता सविता भण्डारीले रवि लामिछानेसँग करोडौँ घुस खाएर मुद्दा संशोधनको प्रक्रिया अगाडि बढाएको युवराज सफलले आरोप लगाएका थिए। आफू विरुद्ध अफवाहपूर्ण आरोप लगाएको भन्दै तत्कालीन महाधिवक्ता सविता भण्डारीले युवराज सफल विरुद्ध साइबर ब्युरोमा मुद्दा दायर गरेकी थिइन्। सो मुद्दाको अनुसन्धान सकेर प्रहरीले जिल्ला अदालत काठमाडौँमा युवराज सफल विरुद्ध 3 वर्षको कैद सजाय र 3 लाख रुपियाँ जरिवानाको माग दाबी गर्दै मुद्दा दर्ता गरेको छ।
युवराज सफल बाघ हो, सिंह हो, हात्ती हो, गैँडा हो।
बाघ रवि लामिछाने हो है भनिरहेछन्।
लुते बिरालोहरू सुन्नु, त्यो लुते बिरालो म्याउ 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 गर्छ।
बाघ रवि लामिछाने।
लुते बिरालोले गठबन्धन गर्छ, लुते कुकुरले गठबन्धन गर्छ, लुते बाँदरहरूले।
त्यस्तै नेकपा एमाले माओवादीबाट एमाले प्रवेश गरेका रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाएपछि एमाले भित्र तीव्र मतभेद देखिएको छ। युवा नेता सुहाङ नेम्वाङले संसदीय दलको नेता दाबी गर्दा वयोवृद्ध 70 वर्षीय रामबहादुर थापा बादललाई एमाले संसदीय दलको नेता चयन गरेपछि एमाले भित्र मात्र होइन बाहिर पनि विवाद सुरु भएको छ। सुहाङ नेम्वाङले संसदीय दलको नेता दाबी गर्दा उनलाई प्रस्तावक र समर्थन गर्ने एकजना पनि नभेटिएपछि एमाले भित्र दास प्रथा हाबी रहेको भन्दै सर्वत्र आलोचना भएको छ। एमाले भित्रकै युवा पंक्तिले समेत रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाएको भन्दै विरोध गर्दै नारा जुलुस लगाएका छन्।
अस्पतालबाटै ओलीले शङ्कर पोखरेललाई फोन गरेर बादललाई संसदीय दलको नेता बनाउन धम्की दिएपछि सबै एमालेका सांसदहरूले बादललाई समर्थन गर्दै सुहाङलाई एक्लो बनाएका थिए। सोही विषयमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल विरुद्ध युवा पुस्ताले सडकमा नारा जुलुस समेत गरेका थिए। एकैछिन यो हेर्नुहोस्।
शङ्कर पोखरेल मुर्दाबाद, मास्क एमाले जिन्दाबाद, युवालाई अवसर दे, युवालाई अवसर दे।
यसरी एमाले भित्र आन्तरिक लोकतन्त्र हराउँदै गएको विषयमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएका छन्। आउनुहोस्, सुहाङ नेम्वाङलाई लत्याएर बादललाई संसदीय दलको नेता बनाएपछि कसले के भने यसबारेमा चर्चा गरौँ। चर्चित पत्रकार टीकाराम यात्री लेख्छन्, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। एमाले यो उखानको इज्जत राखेर आफ्नो इज्जत जोगाउला कि भन्ठानेको अर्को उखानको निष्कर्ष पो रोज्यो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो बाङ्गाको बाङ्गै भन्दै पत्रकार टीकाराम यात्रीले एमालेलाई व्यङ्ग्य गरेका छन्। त्यस्तै नेकपा एमालेको संसदीय दलको नेता चयनमा हुकुमी शैली प्रयोग भएको भन्दै एमालेका चर्चित नेता सुरेन्द्र पाण्डे सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, संसदीय दलको नेता चयन प्रक्रियाले एमाले भित्र आन्तरिक लोकतन्त्र कति कमजोर र सङ्कुचित भइसकेको छ भन्ने स्पष्ट पारेको छ। एउटा सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाउने वातावरण सिर्जना हुनु लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय हो। जब नेतृत्व म नै पार्टी, पार्टी नै म भन्ने भ्रममा बाँच्छ र निर्वाचनको गम्भीर पराजयलाई पनि सामान्य ठान्छ, त्यहाँ सुधारको ढोका बन्द हुन्छ। यस्तो दमनकारी प्रवृत्तिले सङ्गठनलाई गतिशील होइन अधोगतितर्फ धकेल्छ। 9 सिटमा खुम्चिएको आजको अवस्थामा पनि चेत नखुल्यो भने कहिले खुल्ने? अब स्पष्ट छ, पुरानो ढर्रा र गुटगत घेराबन्दीले अबको एमाले चल्दैन। पार्टीलाई कसैको निजी क्लब होइन, आम कार्यकर्ता र जनताको साझा संस्था बनाउन साहसिक परिवर्तन र नयाँ मार्गचित्र अनिवार्य छ। त्यस्तै सोही विषयमा एमालेकी चर्चित नेत्री उषा किरण तिम्सिना लेख्छिन्, एमाले नेतृत्वले बाटो बिराएको, स्वेच्छाचारी भएको र जीर्ण भएको र समग्र समाजको नेतृत्व गर्न असक्षम भएकोले नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरण गर्ने प्रयास गरियो तर सफल हुन सकेन। आज संसदीय दलको नेताका लागि भएको अभ्यास र आएको निर्णयले नेकपा एमाले सच्चिन तयार छैन भन्ने सन्देश प्रवाह गरेको छ, जुन दुःखद छ। कमरेड सुहाङ नेम्वाङले गर्नुभएको प्रयासका लागि आभार छु भन्दै उनले सुहाङ नेम्वाङलाई धन्यवाद दिँदै एमालेमा ओली प्रथा र दास प्रथा अझै हाबी रहेको आशय व्यक्त गरेकी छन्। यसरी एमाले भित्र मौलाउँदै गएको निरङ्कुश तन्त्रका विरुद्ध नेकपा एमाले भित्रका मात्र होइन, बाहिरका आम कार्यकर्ता र आम सर्वसाधारणले पनि आवाज उठाएका छन्। चर्चित कमेडियन हिमेश पन्त, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय लगायतले सामाजिक सञ्जालमा सुहाङ नेम्वाङको बचाउ गर्दै एमाले भित्र फैलिएको ओली तन्त्रको विरोध गरेका छन्। त्यस्तै न्यायाधीश तथा वकिलहरूको सम्पत्ति छानबिन गर्ने बारे बहस चलिरहँदा रवि लामिछाने विरुद्ध लगातार मुद्दा लड्दै आएका दिनेश त्रिपाठीले न्यायाधीश र वकिलको सम्पत्ति छानबिन गर्न नपाउने बताएका छन्। उनले भनेका छन्, न्यायाधीश र वकिल सधैँ सत्य र न्यायको पक्षमा लडिरहेका हुन्छन्, उनीहरूले भ्रष्टाचार गरेर पैसा कमाएका हुँदैनन्, किन सम्पत्ति छानबिन गर्नु पर्यो? यता केही समय अगाडि बालेन शाहलाई कुकुरको छाउरासँग तुलना गर्दै आएका महेश बस्नेतले पछिल्लो समय बालेन शाहलाई छौडाको उपनाम दिएका छन्। ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा पुगेका महेश बस्नेतले बालेन शाह मधेसको छाउरा होइन, मधेसको छौडा हो भन्दै अपमान गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाहको प्रशंसा गर्दै बालेनले देश बनाउने बताएका छन्। म्याद बुझ्न जिल्ला अदालत पर्सा पुगेका रवि लामिछानेले पत्रकारहरूसँग कुरा गर्दै नयाँ सरकारले कामको गति लिएकाले बालेनले देश बनाउने आशय व्यक्त गरेका छन्। पत्रकारहरूले बालेन शाह नेतृत्वको सरकारले गरेको कामलाई कसरी हेरिराख्नु भएको छ भनेर सोधिएको प्रश्नमा रविले भने, बालेनले अवश्य देश बनाउँछन्, बालेनप्रति विश्वास भएर नै प्रधानमन्त्रीको पदमा सिफारिस गरेको हो।
रवि सर, यो बालेन सरकारको एक्सन ओरिएन्ट यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब तपाईँहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले हेर्नु पर्यो। हामी त अब सरकारमा छौँ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सामाजिक सञ्जालमा भ्रामात्मक अभिव्यक्ति दिएपछि रासोपाका समर्थकहरू आक्रोशित बनेका छन्। भ्रामात्मक अभिव्यक्ति दिनुका साथसाथै रासोपाका समर्थकमाथि अपमान गर्दै घन्टेको उपनाम दिएपछि हर्क साम्पाङ विवादमा तानिएका हुन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत चैत्र 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले तिनकुनेमा गरेको आन्दोलनमा पूर्व राजा दोषी रहेको र पक्राउ गर्ने आशय व्यक्त गरेका थिए। सोही आशय यति बेला केपी ओलीका लागि ब्याकफायर भएको छ।
राजा संलग्न नभएको उक्त आन्दोलनमा राजालाई दोषी ठहर गर्दै पक्राउ गर्न सक्ने आशय दिएका ओली यति बेला जेन्जी हत्याको आरोपमा पक्राउ पर्दा आफ्नो बचाउ गरिरहेका छन्। आफै राज्य सत्ता सम्हालेर बसेको र राज्यको तर्फबाट चलेको गोलीले 76 जना नेपाली युवाहरूको ज्यान गएको विषयमा अनुसन्धान गर्न पक्राउ गर्दा ओलीले उल्टै प्रश्न तेर्स्याएपछि उनको नैतिकतामाथि प्रश्न उठेको छ। हिजो राजालाई पक्राउ गर्नुपर्छ भन्ने ओली आज आफै पक्राउ पर्दा किन विरोध गरिरहेका छन् भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। ओली पक्राउको विरोध गर्दै सडकमा उत्रिएको एमालेलाई तपाईँ के भन्नुहुन्छ? के हिजो तिनकुने काण्डमा राजालाई पक्राउ गर्नुपर्छ भन्ने ओलीले के आज आफ्नो पक्राउको विरोध गर्न मिल्छ त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।